तिमी माझमा फोटो खिच्न लाउनु हो, आफ्नो खिच।
मेरा नि बनाइदिएको, मेरा नि।
साइडमा बस है।
साइड लागो, साइड लागो। अलि साइड, अलि लाइनमा अलि साइड लगाएर है हजुर, साइड। माला लाउने अगाडि जानु, माला लगाउने अगाडि, माला लाउने अगाडि, लाइनमा।
कृपया हामी सबैको आशा र भरोसाका केन्द्रबिन्दु नेपाली सम्पूर्णमा सादर अनुरोध पनि गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढिसकेका छौँ। अब हामी ढिला नगरिकन कार्यक्रमलाई समापन पनि गर्नुपर्नेछ। यहाँहरू सम्पूर्णलाई घरैमा बेलैमा पनि पुग्नुपर्ने अवस्था पनि छ, किनभने हामी सबै खेतीपाती। कृपया यो हाम्रो ऐतिहासिक क्षण पनि हो। हामीले हाम्रा आशा र भरोसाका केन्द्रबिन्दु माननीय गगन कुमार थापाज्यूलाई आज हाम्रो यस धरतीमा नै प्राप्त गर्ने एउटा अवसर जुरेको छ। यो बिरलै जुर्ने एउटा अवसर पनि हो। तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरू उहाँलाई जोरदार तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो आज हामीले थुप्रै कुराहरू सिक्नुपर्नेछ। पार्टी सङ्गठनको लागि उहाँले पक्कै पनि हामीलाई केही योजनाहरू दिएर, विभिन्न कार्यक्रमहरू दिएर हामीहरूबाट बिदा हुनुहुनेछ। त्यो समयसम्मको लागि म सम्पूर्णलाई धैर्य धारण गरेर कार्यक्रम सकिने अवस्थासम्ममा यहाँहरूको धैर्यताको हामी सम्पूर्ण आयोजक कमिटीले उच्च मूल्याङ्कन पनि गर्नेछ। तसर्थ कृपया जोरदार तालीद्वारा उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। तसर्थ अब हामी कार्यक्रमलाई नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस के भन्छ? नेपाली काङ्ग्रेस के भन्छ? गगन थापाले भन्छ। नेपाली काङ्ग्रेस के भन्छ? गगन थापाले भन्छ। जय नेपाल। अब हाम्रा प्रमुख व्यक्तित्व हामी सबैको आशा र भरोसा आगमन भइसकेको छ। अब म ढिला नगरी कार्यक्रमलाई थप औपचारिकतातर्फ लिएर जाँदैछु। आजका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी सबैको यो प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु भने सम्पूर्णलाई एकपटक फेरि जोरदार तालीद्वारा सम्मान पनि प्रदान गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यसै गरी नेपाली आजको कार्यक्रमका विशेष अतिथिको रूपमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री, नेपाली काङ्ग्रेस रूपाका हाम्रा यसैका धरतीपुत्र पनि हुनुहुन्छ माननीय जीवन परियारज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन गर्नको लागि म सादर अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारज्यूलाई पनि म आसन गर्नको लागि सादर अनुरोध गर्दछु। कृपया तालीमा कति पनि कन्जुसाई नगरिदिनु हुनको लागि सम्पूर्णमा म सादर अनुरोध पनि गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बरालज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका पूर्व मन्त्री आदरणीय नेता यज्ञबहादुर थापाज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्दछु। यसै गरी प्रदेश सह महामन्त्री कोपिला राणावारज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्दछु। यसै गरी पूर्व जिल्ला सभापति कृष्ण केसीज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका अग्रज तथा बौद्धिक नेता देवराज चालिसेज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस महासमिति सदस्य सुदीप मोहन भट्टराईज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका युवा नेता महासमिति सदस्य हाम्रो यो कार्यक्रमलाई भरपुर सहयोग गर्नुहुने हामी सबैका प्रिय नेता दीपक गुरुङ माइलाज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो आजको यो कार्यक्रममा लगभग 200 भन्दा बढी मोटरसाइकलहरूद्वारा हाम्रा महामन्त्रीज्यूलाई मोटरसाइकलले स्कटिङ गरेर उहाँलाई सम्मान व्यक्त गर्दै कार्यक्रम स्थलसम्म लिएर आउन सहयोग पुर्याउनु हुने नेवी सङ्घका जिल्ला सभापति यसै पालिका वडा नम्बर 1 का चुमान गुरुङज्यूलाई पनि म ड्यासमा आएर आसन गर्नको लागि सादर अनुरोध गर्न चाहन्छु। कृपया अन्य अतिथिगणहरूलाई मैले यस अगाडि नै कार्यक्रममा अतिथिको रूपमा आसन गर्नको लागि नाम वाचन गरिसकेको छु। अब फेरि नाम दोहोऱ्याउन म असमर्थ छु। कृपया जो जहाँ हुनुहुन्छ कृपया आसन ग्रहणमा
महामन्त्री गगन कुमार थापाज्यू र यसै गरी विशिष्ट अतिथि यसै रूपाका धरतीपुत्र हाम्रो आशाको धरोहर युवा नेता सहमहामन्त्री माननीय जीवन परियारज्यू र विशेष अतिथि केन्द्रीय सदस्य अब्दुल सत्तारज्यू र यसै गरी केन्द्रीय सदस्य गुरु बरालज्यू र हाम्रा विशेष अतिथि हाम्रा पूर्व कानुन मन्त्री यज्ञबहादुर थापाज्यू र हाम्रा कास्की जिल्लाको काङ्ग्रेसका सभापति किशोरदत्त बराल र हाम्रो पूर्व जिल्ला सभापति कृष्ण केसी र प्रदेश सांसद आदरणीय दिदी सरस्वती गुरुङ, यसरी नै प्रदेश सांसद प्रकाश बराल र यसरी नै प्रदेश सांसद डिल्लीराम सुवेदी, हाम्रा नेपाली काङ्ग्रेसका हुनार नेता देवदत्त, हाम्रा कास्की जिल्लाका उपसभापति रामबाबु भण्डारी, यसै गरेर उपसभापति युवराज कुँवर र प्रदेश सदस्य अप्सरा श्रेष्ठ, क्षेत्रीय सभापति राजेन्द्र मणि लामिछाने र हाम्रा रूपाका नेता हाम्रा आदरणीय नेता सबैको मनमा पस्न सफल प्रकाश मोहन सफल खनालज्यू लगायत सम्पूर्ण देशमा आसीन विभिन्न तह र तत्त्वमा रहनुभएका नेतागणहरू र हाम्रो निम्तलाई स्वीकारेर सम्पूर्ण आउनुभएका नेपाली काङ्ग्रेसका आशा र भरोसामा रहनुभएका सम्पूर्ण मुवा बुवा दाजुभाइ दिदीबहिनी युवा साथीहरूमा स्वीकार्नुहोस्। यो रूपा गाउँपालिका नेपाली काङ्ग्रेस रूपाले सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। सुस्वागतम सुस्वागतम भन्दै गर्दाखेरि स्वागत गर्दाखेरि दुई चार कुरा भन्नै मन लाग्ने, बोल्नै मन लाग्ने। हाम्रो रूपामा काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस मासियो, काङ्ग्रेस हरायो भन्छ। आजको जनलहर देख्दाखेरि काङ्ग्रेस हराएको छैन, काङ्ग्रेस डराएको छैन, काङ्ग्रेस छौँ। तर यहाँ के भइराखेको छ भने यो गुटको राजनीतिले नै हामी सिद्धिएको हो कि हराएको हो कि हाम्रो मनोबल घटेको हो कि भन्ने हामीलाई कता कता महसुस भएको छ। हाम्रो केन्द्रदेखि नै जिल्लादेखि नै काङ्ग्रेस धमिलिएको हामीलाई आभास भएको छ। मुवा नै धमिलेपछि हामी त धमिलो पानीको माछा। हजुर हजुर।
अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। यसै गरी नेपाल महिला सङ्घ संस्थापक सभापति शकुन्तला गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला पूर्व जिल्ला सभापति कृष्ण केसी दाईको भर्खरै आगमन भएको देखेको छु। उहाँलाई ड्यासमै आएर आसन गर्नको लागि सादर अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा प्रदेश सचिव सरोज केसीज्यूलाई पनि मैले कार्यक्रम स्थलमा देखेको छु। उहाँलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि सादर अनुरोध गर्न चाहन्छु। यसै गरी तमु सांस्कृतिक सङ्घ केन्द्रीय।
धन्यवाद सम्पूर्णमा। अब म कृपया समय सुरु। धन्यवाद। अब भने हाम्रो आजको यस कार्यक्रमलाई पानसमा बत्ती बाली औपचारिक रूपमा बीपीको फोटोमा पुष्पार्पण गरी र दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्ने हुनको लागि यहाँहरू सम्पूर्णलाई म सादर अनुरोध पनि गर्न चाहन्छु। कृपया जोरदार तालीद्वारा सम्मान व्यक्त गरिदिनु होला। आजको हाम्रो रूपा गाउँपालिकाको दोस्रो पालिका सम्मेलन अब विधिवत रूपमा उद्घाटन भइसकेको छ। हाम्रा प्रमुख व्यक्तित्वले आजको कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन समापन गर्नेतर्फ उन्मुख रहनेछौँ। म यसैबीच आसन ग्रहणको क्रमलाई केही समय जोड्न चाहन्छु। नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि रेशम गुरुङज्यूलाई म अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु।
अवगत गराउँदै आजको यस कार्यक्रमका सभापति नेपाली काङ्ग्रेस रूपा गाउँपालिकाका सभापति श्री विमल बाबु नेउपानेज्यू, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आशाका किरण, जनताको मन मन ढुकढुकीमा रहनुहुने आदरणीय नेपाली काङ्ग्रेस केन्द्रीय महामन्त्री गगन कुमार थापाज्यू, यसै गरी नेपाली काङ्ग्रेस केन्द्रीय सहमहामन्त्री हाम्रो आदरणीय जीवन परियारज्यू, यसै गरी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य अब्दुल सुतारज्यू, यसै गरी मैले धेरै सम्बोधनमा अगाडि बढाउन, यसै गरी कास्की काङ्ग्रेसका सभापतिज्यू, निवर्तमान सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू र उपस्थित सम्पूर्ण जनहरूमा मैले एकमुष्ट सम्बोधन गरेँ। मैले धेरै बोल्ने होइन, म वडाको सभापति मात्रै हो, मात्र आजको प्रमुख अतिथिलाई स्वागत मात्रै हो। मैले त के जान्दछु र बोल्न, तैपनि हामी नेपाली काङ्ग्रेस रूपा गाउँपालिका हेर्नुहोस् त, आज यत्रो सङ्गठन छ, यति धेरै मान्छे छौँ। हामीले अस्ति मिटिङ बस्दा त हामी त हाम्रा खुट्टा त थरर कामे थिए। यो बर्खामा हामीले यति ठुलो कार्यक्रम आँट्यौँ, हामी सफल भएन कि जस्तो लाग्थ्यो। तर हामीले यो कार्यक्रम त आजभन्दा 6 महिना अगाडि गर्नु खोजेको कार्यक्रम हो। हाम्रो महामन्त्री र हाम्रो सहमहामन्त्रीको विशेष कारणले उहाँहरूलाई नै उपस्थिति गराएर कार्यक्रम गर्ने हो भने एउटा जोड जुलुम हिसाबले हामीले हाम्रो पार्टीको निर्णयअनुसार उहाँहरूको समयलाई ध्यानमा राखेर आज यो बर्खा भए पनि जे होस् हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेपाली काङ्ग्रेस रूपाको चाहिँ निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आफ्नो बर्खा नभनिकन आइदिनु भएको छ। र अब मैले धेरै कुरा गर्दिनँ, म मात्र यति भन्छु हाम्रो महामन्त्री र सहमहामन्त्रीज्यूलाई, हामी नेपाली काङ्ग्रेस रूपा गाउँपालिकामा गुणात्मक हिसाबमा, सङ्ख्यात्मक हिसाबमा हामी धेरै छौँ, तर एउटा विडम्बनाको कुरा, हामी चुनाव सधैँ हार्छौँ। हामी 74 चुनाव हार्यौँ, 79 चुनाव हार्यौँ, सङ्ख्यात्मक हिसाबमा असाध्यै हामी छौँ। त्यो कुरा के होला, कसरी त्यसलाई विश्लेषण गर्ने होला? म त एउटा मात्रै वडाको सभापति, हजुर मैले त के जानेको छु र, तैपनि तपाईँहरूले अब चाहिँ हाम्रो सहमहामन्त्रीज्यू हाम्रै रूपा गाउँपालिका वडा नम्बर 1मा वडा नम्बर 1 को हुनुहुन्छ, उहाँले विशेष गरी रूपाको कुरा के हो र हाम्रो रूपाईमा रूपाबाटै प्रतिनिधि गरे जसले आज मन्तव्य दिनुहुन्छ उहाँहरूले थोरै काङ्ग्रेसको विषयमा र एउटा कुरो म के भन्न चाहन्छु भने जति पनि मन्तव्य राख्ने हाम्रा चाहिँ नेतागणहरूलाई कोही कसैलाई कुनै पनि कोणबाट कसैलाई आक्षेप नलाग्ने गरी आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै र सहमहामन्त्री, महामन्त्रीज्यू, केन्द्रीय सदस्यज्यूलाई के भन्छु, हामी साधारण वडाका सभापतिहरूसँग वडाबाट क्यारिन्छ, ल्याउनुहोस् तपाईँको वडाका चाहिँ योजनाहरू ल्याउनुहोस् भनेर हामी एकदम गर्वका साथ, खुसीका साथ हामी पार्टी कार्यालयमा लगेर हामीले बुझाएका छौँ। तर हाम्रो त्यो हामीले बुझाएको चाहिँ कति बुझाइयो होला, 1 देखि 7सम्म चाहिँ वडाका सभापति कुन चाहिँ सभापतिले चाहिँ दिएको चाहिँ ऊ भएको छैन। तपाईँले विचार गर्नु पर्यो, हामी जनतासँग कसरी पत्तिने हो? एउटा वडाको सभापति भएर एउटा योजना हाल्न सक्दैन चाहिँ सभापतिले भने कसरी चाहिँ जनताको अगाडि हामीले म नेपाली काङ्ग्रेसको सभापति भनेर अनुहार देखाउने? त्यस हिसाबले हामीले देखाए हाम्रो जति पनि रूपाका वडा सभापतिदेखि लिएर हरेक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले लगेका चाहिँ योजनाहरूलाई विशेष गरी महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यज्यूलाई म अनुरोध गर्छु, हाम्रा केही न केही सानातिना ठुलो त अब माथि हुन्छ, तैपनि हामीले समाजमा नेपाली काङ्ग्रेसको सभापतिको हैसियत रहने गरी हाम्रा दुई चारवटा प्रत्येक वडाका दुई चारवटा योजना सभापति लगाएका योजनाहरू त्यसलाई चाहिँ हजुरहरूले बढी ध्यान राखेर बडा पारिदिनु होला भन्ने आशा गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाएँ। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद वडा नम्बर 7 का सभापति अर्जुन श्रेष्ठज्यूलाई आफ्नो छोटो।
काङ्ग्रेस नेपाल चार तारले झन्डा रोग साथै हाम्रा होनहार नेता गगन थापालाई सम्झिनु हुन म हार्दिक अनुरोध गर्छु। अब समय सुरु भएको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। कार्यक्रमका अध्यक्ष गर्नुभएका नेपाली काङ्ग्रेस रूपा गाउँपालिका अध्यक्षज्यू, राजनीतिकको वितृष्णाभित्र आशा र भरोसाका केन्द्र नेपाली काङ्ग्रेसका महामन्त्री श्री गगन कुमार थापाज्यू, रूपा गाउँपालिकाका धरतीपुत्र सहमहामन्त्री जीवन परियारज्यू र ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्य, महासमिति सदस्य, प्रदेश सभा सांसद लगायत सम्पूर्ण यस सभा हलमा उपस्थित हुनुभएका जनसमुदायप्रति म क्याप्टेन बुद्धिबहादुर थापा रूपा गाउँपालिका 1 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी ऐतिहासिक दिनमा प्रवेश गरिरहेका छौँ। इतिहास बोकेको नेपाली काङ्ग्रेस हुँ भन्न गर्व गर्न लायक बनाउने तर्फ सबैको ध्यान आकर्षण गर्न चाहन्छु। म सधैँ बीपीलाई बेचेर हामीले कहिल्यै नेपाली काङ्ग्रेसलाई ऊर्ध्व लगाउन सकिन्न, यो पनि तपाईहरूले सोचिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। गाउँ गाउँ बस्ती प्रत्येक हामी मतदाताले पार्टीको तर्फबाट अभिभावकत्व ग्रहण गर्नुपर्छ भन्ने मैले बुझेको छु। पार्टीको सङ्गठनात्मक विकास र भातृ सङ्गठनलाई चलायमान बनाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको एक अवधारणा हुन्छ भन्ने मैले बुझेको छु। सरकारको साझेदार गर्दै गर्दा हुँदै गर्दा सुशासन र भ्रष्टाचार निवारण र सेवा सुविधा प्रसारणमा सरलता र चुस्त द्रुत होस् भन्न चाहन्छु। हामी जनताले जसरी हुन्छ सेवा प्राप्त गर्नुपर्छ, यो कुरामा सौदाबाजी नहोस्। समयत्री उदाहरणको लागि जसरी ल्याए, जे पनि ल्याए, जे पनि गरे हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, हामीले गर्नुहुन्न भन्ने मैले बुझेको छु। यसको नजिकको उदाहरण म हजुरलाई दिन चाहन्छु। कुलमान घिसिङ एमडी रहँदाखेरि बिजुली आइरहने यो देशमा अहिले हाम्रो गाउँ गाउँमा झ्याप्प झ्याप्प विद्युत गइरहेको कुरा सम्पूर्ण जनताहरूले महसुस गरेको कुरा मैले बुझेको छु। राज्यको सेवा र प्रभावी किन बन्न नसकेको, पार्टी किन नयाँ नेतृत्व र नयाँ तरिकाले चल्न नसकेको र जनताको अनेकौं प्रश्न त छ। यति हुँदाहुँदै पनि युवा महामन्त्री द्वय हुँदाहुँदै पनि यो पार्टी नयाँ तरिकाले चल्न नसकेको कारण के हो, यो मैले बुझ्न नसकेको कुरा रहेको कुरा जानकारी गराउन चाहन्छु। दिनादिन राजनीतिप्रति वितृष्णा, जनताप्रति मृगतृष्णा उत्पत्ति भएको कुरा यो पनि मैले बुझेको छु।
र त्यसको साथसाथै हाम्रा राजनीतिक दलका केन्द्रीय सदस्यहरू, राजनीतिक दलका मन्त्रीहरू र राजनीतिक दलका ओहदामा बसेका व्यक्तिहरू भ्रष्टाचार सहकारी मुद्दामा फस्दै गर्दाखेरि यो हामीले रोक्न नसकेको कुरा किन हो, यो मैले बुझ्न नसकेको कुरा बताउन चाहन्छु। अन्तमा म समयको पाबन्दी छ, धेरै कुरा भन्ने त इच्छा थियो, तर म समयको पाबन्दीले गर्दाखेरि मेरो यस सम्बोधनलाई जानी नजानी प्रस्तुत गर्न गएँ र म एउटा महामन्त्रीज्यूलाई मैले के अनुरोध गर्न चाहन्छु भने म एउटा भूपू भएको नाताले यो हालसालै भर्ती केन्द्र के भइरहेको छ, गोर्खा भर्ती केन्द्र के भइरहेको छ र इन्डियामा भर्ती नहुनको कारण के होला, यसको बारेमा आज प्रश्न दिनुहुन्छ भन्ने मैले पनि म उहाँको समक्ष राख्न चाहन्छु।
काङ्ग्रेसले पक्कै पनि गर्नेछ, राम्रै छ छर्लाङ, राम्रै मार्नेछ छर्लाङ। जय नेपाल। आज नेपाली काङ्ग्रेस रूपाको दोस्रो सम्मेलन हो। त्यसकारण आजको सभा अध्यक्षज्यू, मैले समयको पाबन्दीले गर्दा धेरै नामहरू पुकार्दिनँ, माफ गर्नुहोला। र त्यस्तै गरेर हामी एकदमै सौभाग्यमानी, सम्भवतः नेपाली काङ्ग्रेसको महामन्त्री यो गाउँपालिकाको सम्मेलनमा सायद हामी रूपाले मात्रै पाएका छौँ होला। त्यसकारण आज हाम्रो अघि नै भनिसक्नुभएको छ, हाम्रो आशाका भरोसा, हाम्रो एकदमै हाम्रो उज्जवल भविष्यको एकदम उत्तरदायी हाम्रा आदरणीय नेपाली काङ्ग्रेसका महामन्त्री माननीय गगन कुमार थापाज्यू प्रमुख अतिथिज्यू, त्यस्तै गरेर विशेष अतिथि हाम्रा सह महामन्त्री माननीय हाम्रै भाइ हुनुहुन्छ जीवन परियारज्यू, त्यस्तै गरेर सौभाग्यले आज पाएको छ यो ठुलो मुस्लिम गाउँमा एउटा हामीले विशेष अतिथि पूर्व मुस्लिम सङ्घका अध्यक्ष एवं हाल नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य अब्दुल सत्तारज्यू, त्यस्तै गरेर भूपू माननीय मन्त्री यज्ञबहादुर थापाज्यू, जिल्ला पार्टी सभापति हाम्रा सभापतिज्यू र त्यस्तै गरेर धेरै एकदम ड्यासमा आसीन नेपाली काङ्ग्रेसको तह तकम बस्नुहुने सम्पूर्ण आदरणीय नेतागणहरू र सम्पूर्ण हाम्रो रूपावासी, जुन आज हामीलाई रूपामा पनि नेपाली काङ्ग्रेसले केही गर्न सक्छ है, हामी कम छैनौँ भनेर तपाईँहरू उपस्थित हुनुभएको छ। हाम्रो प्यारा सम्पूर्ण रूपावासी हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँले स्वीकार्नुहोस्, नेपाली काङ्ग्रेस रूपा छको तर्फबाट आज उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेस रूपा छको काङ्ग्रेस जनसाथीहरूको तर्फबाट जय नेपालको न्यानो अभिवादन। र यो पार्टी सम्बन्धी मैले धेरै कुराहरू बोल्दिनँ, किनभने प्रवक्ता हाम्रो एक नम्बरको सभापतिले बोलिसक्नु भएको छ। र एउटै मात्र कुरामा के गर्छु भने आज हामी धेरै खुसी छौँ, एकदम हर्षोल्लास छ। महामन्त्री जस्तो एउटा हाम्रो यो डाँडामा यसरी आइदिँदा हामीलाई कति उस भएको छ होला, सायद नेपाली काङ्ग्रेसको भोट आज वात्तै 2-3 हजार बढे जस्तो लाग्छ मलाई पक्कै पनि। र यस्तो अवस्थामा उहाँ आइदिनु भयो, त्यसको लागि म उहाँलाई एकदमै रूपा गाउँपालिकाको तर्फबाट धेरै धेरै हृदयदेखि उहाँलाई एकदम स्वागत सम्मान गर्न चाहन्छु। र यो हाम्रो यो रूपा गाउँपालिकाको सम्मेलनको पनि एकदम सफल भएको छ। अझै पनि यो जसरी आज हाम्रो दोस्रो सम्मेलन सफल भएको छ, त्यसरी नै आगामी नेपाली काङ्ग्रेस रूपा गाउँपालिका प्रत्येक वडामा यसरी नै रूपा नेपाली काङ्ग्रेसको एउटा उस छाओस्, एउटा हर्षोल्लास उमङ्ग छाओस् भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। र म अब पार्टीको कुरा भन्दा पनि म नेपाली काङ्ग्रेस रूपा छेको तर्फबाट सानोतिनो हाम्रो जनताको हाम्रो एउटा समस्याहरू हामीलाई गरिआएको कुराहरूमा उहाँहरू समक्ष एउटा केन्द्रमा तपाईँहरूले बोलिदिए हुन्छ भनिदिए हुन्छ भन्ने किसिमको कुराहरू म राख्न चाहन्छु। सर्वप्रथममा हाम्रो सहमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो रूपा छेमा हामीले यो एउटा मुस्लिम गाउँ छ, अझै पनि 138 घर रूपाको चाहिँ एउटा गहना पनि हो यो। कुनै पनि गाउँमा 1 50-60 घरभन्दा बढी छैन, यहाँ आज 138 घर अवस्थित छ।
त्यस्तो गाउँमा हामीले एउटा बाटो छिजाल्ने एउटा बाटो चाहिँ हामीले छिजाल्न सकेका थिएनौँ। पहिला हामीले यगेबदा दाईको मान्यको उसमा चाहिँ केही रकम ल्याएर हामीले सुरु गरेका थियौँ। बिचमा हामीले धेरै गाउँपालिका धेरै सङ्घ क्षेत्रमा पनि हामीले प्रयास गऱ्यौँ, हामीले अनुरोध गऱ्यौँ, तर सम्भव भएन। गत वर्ष मात्रै हाम्रो सहमहामन्त्री जीवन परियारको तर्फबाट त्यो बाटो छिजाल्नलाई, त्यो बाटो स्तर उन्नतिको लागि 1 करोड पैसा हालिदिएको छ। त्यसको लागि म सहमहामन्त्री जीवन परियारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले थपरी बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनुहोस् होला। र उहाँ त्यो काम अहिले निरन्तर चलिरहेको छ, करिब करिब अन्तिम अवस्थामा पुगेको छ। अन्तिम अवस्थामा पुगे पनि 1 करोड विनियोजित भए पनि त्यो पैसा यता चुडाउने यता चुडाउने कसले चुडाउने त्यो थाहा छैन, तर पनि हामीले ठिक भनेको ठाउँसम्म हामीले पुर्याउन सकेका छैन, पुगेका छैन। त्यसको लागि म ध्यान आकर्षण गर्न चाहन्छु। र त्यही बाटोमा एउटा बिजुलीको पोल छ, बिजुलीको पोलले गर्दाखेरि त्यो एउटा चोकमा बिजुलीको पोल छ, बिजुलीको पोलले गर्दाखेरि त्यो बाटो छिजल्न र त्यो बाटोसम्म के अरे एउटा उस गर्न सम्पन्न गर्न एकदम गाह्रो परिरहेको छ। र त्यो बिजुलीको पोल हामी न गाउँपालिकामा गयौँ भने गाउँपालिकाले ठेकदारलाई देखाउँछ, ठेकदारलाई गयो भने गाउँपालिकाले देखाउँछ, गाउँपालिकामा गयो भने हामी काङ्ग्रेसको कुरा सुन्दै सुन्दैन। त्यस कारण यो विषयमा नि के गरेर हुन्छ, कसो गरेर हुन्छ, मान्यज्यूलाई पनि म एउटा कुरा उस गर्न चाहन्छु। र त्यस्तै गरेर म यो रूपा तालको चाहिँ यो भूकम्प पीडितहरूको जग्गा चाहिँ या भूकम्प पीडित र यो रूपा ताल परियोजनाले अधिग्रहण गरेको जग्गाहरू चाहिँ सायद अहिले सम्पन्न करिब करिब 90% हाम्रो यो उसहरूले चाहिँ एउटा उस पाइसकेको छ। तर पनि त्यसमा चाहिँ रूपा तालले यो अधिग्रहण गरेको यो फिल्ड बुकमा छ, तर त्यसमा चाहिँ उहाँहरूको चाहिँ फिल्ड बुकमा नाम छ, त्यसमा चाहिँ किता काट गरिसकेको छ, हाम्रो बाउबाजेले त्यसलाई अधिग्रहण गरिसकेको थियो। र अझै पनि त्यसको रकमहरू चाहिँ त्यसको उसहरू हामीले माग्न जाँदाखेरि अनेक किसिमको रकमहरू अप्रत्यक्ष रूपमा मागिराख्ने चलन मालपोत कार्यालयबाट, नापी कार्यालयबाट भइरहेको छ। र उक्त करिब त्यो चाहिँ 25-26 जनाको सही रोपनी जति जग्गा छ, उक्त जग्गाको पैसाहरू हामी जनताले पाउने कि नपाउने, र यदि बाउबाजेले त्यसलाई अधिग्रहण गरिरहेको एकदम उस गरिरहेको जग्गाहरू त्यत्रो जग्गा सही रोपनी जति छ त्यत्रो जग्गाहरू चाहिँ हामीले पाउने कि नपाउने, यो विषयमा पनि मान्यज्यूहरूलाई सही ठिक ठाउँमा गएर चाहिँ त्यो चाहिँ यो बुझिदिनु हुन म अनुरोध गर्छु। र त्यस्तै गरेर यो भूकम्प पीडितको जग्गा, यो भूकम्प पीडितबाट हामीलाई चाहिँ तमाम जनताहरूलाई चाहिँ यो 3-3 लाख रुपियाँ चाहिँ एउटा घर बनाउनलाई, एउटा भवन बनाउनलाई एउटा रकम दिएको थियो र करिब 25-26 घरले चाहिँ करिब 1 लाख 2 लाख रुपियाँ पैसा पाइसकेको छ। अझै पनि 1 लाख रुपियाँ अन्तिम किस्ता चाहिँ त्यो भूकम्प पीडितहरूले पाएको छैन, जसले घर बनाउनु भएको छ। र उहाँहरूलाई चाहिँ उहाँहरूले जग्गा यो पैसा पाउँछ कि पाउँदैन, गाउँपालिकामा हामीले समन्वय गर्न जाँदाखेरि गाउँपालिकाले अनेक यताउता के के भनेर टारेको छ। यो कुरा पनि सम्बन्धित निकायमा गएर एकदम उस गरिदिनु हुन म अनुरोध गर्छु। र त्यस्तै गरेर रूपा गाउँपालिका भनेको एकदमै यो रूपामा चाहिँ एकदमै यो उस भनेको यो पर्यटनको विकासमा हो। त्यसकारण चाहिँ यो पर्यटन विकासमा चाहिँ हाल हाम्रो मान्यज्यूले चाहिँ यो हामीले चाहिँ यो हामीले उसमा रकम हाले जस्तै यसपटक चाहिँ यो चिसापानी गाउँमा चाहिँ हामीले त्यसमा चाहिँ एउटा सामुदायिक भवन, पर्यटन विकासको लागि चाहिँ एउटा सामुदायिक भवन, थप्ले डाँडामा एउटा चार्ल्स आएर बसेको चाहिँ एउटा यो रोयल पर्यटकको लागि चाहिँ एउटा स्थल, र त्यस्तै गरेर चिसापानी डाँडा चाहिँ देखि यो हाम्रो मौर्यसम्मको बाटो चाहिँ छिजाल्न सकेको छ, त्यसलाई चाहिँ छिजालिदिनु हुन अनुरोध गर्छु। र मैले भनेको छु र मैले पनि एउटा तपाईँलाई के अनुरोध गर्छु, हामीले चाहिँ अहिले नै हाम्रो सभापतिज्यूहरूले भनिसक्नु भएको छ, हामीले हामीभन्दा तत्काल यो क्षेत्र प्रदेश यताउताको हाम्रो जिल्ला सभापति धेरै कुराहरू सुनिसक्यो। तपाईँले सकभर हुन्छ भने आज यहाँ आएर भाषण नगरिदिनुहोस् है, तपाईँहरूको कुरा धेरै सुनिसकेका छ। तपाईँहरू आउनुहुन्छ, तपाईँहरूलाई बोलायो प्रथम सम्मेलनमा, तपाईँहरू एउटाले हिला छाप अर्कोलाई छाप्ने, अर्कोले अर्कोलाई हिला छाप्ने, तपाईँहरूको यो हिला छाप्न र सुन्न हामी आएको होइन। आज चाहिँ हाम्रो माननीय हाम्रो हुनेवाला प्रधानमन्त्री, हुनेवाला केन्द्रीय सभापतिको कुरा सुन्न आएको हो। त्यसकारण तपाईँहरूको कुरा धेरै सुनिसकेका छ, धेरै उस गरिसकेका छ, तपाईँहरूले यहाँ उस नगर्नुहोस्। र रूपा गाउँपालिकाको म प्रत्येक क्षेत्रीय प्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने आजैबाट के हुन तपाईँले यत्रो सम्मेलन गर्दाखेरि यत्रो उसमा तपाईँले कतिपयले एउटा तपाईँलाई भाउ चाहिँ केन्द्र केन्द्रमा चाहिन्छ। भोलि 15औँ अधिवेशन आयो भने मलाई भाउ चाहियो अरे, भोलि स्थानीय चुनाव आयो, प्रदेशको चुनाव आयो, केन्द्र चुनाव मलाई भाउ चाहियो भन्नुहुन्छ। तर आज यत्रो सम्मेलन गर्दा कतिपय साथीहरूले यहाँ आँखा आउनु केही गरेको छैन। त्यसकारण हेक्का रहोस्, 15 अधिवेशन आउँदैछ, 84मा चुनाव आउँदैछ। यस्तै गऱ्यो भने तपाईँहरूलाई चाहिँ वडाबाटै बढालिनेछ। तपाईँहरूलाई चाहिँ यो युज गर्दै म अब अन्तमा मेरो भनाइ यहाँ राख्छु। जय रूपा काङ्ग्रेस, धन्यवाद, जय नेपाल।
धन्यवाद दाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्यको लागि।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक रूपा गाउँपालिकाका सचिव श्रीधर लामिछानेज्यू, रूपा गाउँपालिकाको दोस्रो पालिका सम्मेलनको कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका रूपा गाउँपालिकाका सभापति विमल बाबु नेउपानेज्यू, यस कार्यक्रममा पाल्नुभएका नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय जीवन परियारज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य यो अब्दुल सत्तार मियाज्यू, मैले पहिलोचोटि मात्रै देखेँ उहाँलाई, र मञ्चमा आसीन अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका चारतारे झन्डालाई माया गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। मैले भनिरहनु पर्दैन, म रूपा गाउँपालिका 7वटा वार्डमध्येको एउटा टुङ्ग्रो वडा अध्यक्षको रूपमा अहिले यहाँहरूको सामुन्ने बोलिरहेको छु। तपाईँहरूलाई विदितै थाहा छ, हामीले 74मा चुनाव हार्यौँ, 79मा चुनाव हार्यौँ। काङ्ग्रेसको अवस्था अहिले हाम्रा काङ्ग्रेसका पार्टीका साथीहरूले पालिकाभित्र गएर पाउनुपर्ने सेवा सुविधा के कस्तो अवस्थामा छ भन्ने कुरो मलाई भन्दा पनि यहाँहरूलाई अवगतै भएको कुरा हो। समयको पाबन्दी असाध्यै छोटो छ, 2 मिनटभन्दा नबोल्नुहोस् है भन्नुभएको छ। म वडा अध्यक्षको हैसियतले बोल्न त मलाई धेरै मन लागेको थियो, तर के गर्ने, समयले बाँधेको छ। अब हामी काङ्ग्रेस अब योभन्दा पहिला जे आउनु भइसक्यो, अबको 84मा आज यो जनसागर देख्दा मेरो आत्मा पनि असाध्यै बलियो बनेर आएको छ। काङ्ग्रेस अहिले हाम्रो उपसभापतिज्यूले स्वागत मन्तव्य गर्दा भन्नुभएको थियो, काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस सिद्धियो भन्ने कुराहरू छ। पार्टीमा मनमुटाव हुन्छ, सबैलाई चित्त बुझाउन सकिने अवस्था रहँदैन, तैपनि काङ्ग्रेस जिउँदो छ। हामी कुनै पनि पार्टीसँग झुकेर हिँड्न पर्ने अवस्था काङ्ग्रेसलाई कहिले पनि पर्दैन। यति कुरामा तपाईँहरू निर्धक्क भइदिनुहोस्। पार्टीमा व्यक्ति पार्टी बेमानी कहिले पनि हुँदैन, व्यक्ति बेमानी हो। असन्तुष्ट व्यक्तिहरूलाई सन्तुष्ट बनाउने तपाईँ हाम्रो, मैले मुख्य कुरो के भन्न चाहन्छु भने इकाइका सभापतिज्यूहरूले हरेक महिनाको एकपटक आफ्नो इकाइमा मिटिङ राखेर आफ्ना पार्टीका साथीहरूलाई परेका समस्याको समाधान न्यूनीकरण गर्न कसरी सकिन्छ यो मिटिङ राख्ने व्यवस्था गरिदिनुहोस्। काङ्ग्रेस त्यसै दह्रो र बलियो हुन्छ, कुनै पनि पार्टीले हामीलाई हिँड्न सक्दैन। आज हामीले रूपा गाउँपालिकामा न हाम्रो बाबुबाजेले देखाएको थियो, न हामी कसैले देखाएको थियौँ। पहिला बाबुबाजेको पालामा राजा देखेर काठमाडौँ जानुपर्छ भन्थे। आज हाम्रो केन्द्रीय महामन्त्री माननीय गगन थापाज्यू आउनुभएको छ, नेपाली काङ्ग्रेसको भावी प्रधानमन्त्री मान्यज्यूलाई पनि मैले के भन्न चाहन्छु भने जनताको काममा उहाँ पनि सक्रिय रूपमा लागिरहनु भएको छ। मात्र हामीसँग बोल्ने फुर्सद नभएको कारणले यो व्यवस्थाहरू भइरहेको छ। हामीले धेरै बोलेर हुने कुरा होइन। आज उहाँहरूले पार्टीलाई कसरी सुधारेर लाने, आउँदो चुनाव कसरी जित्ने र नेपाली काङ्ग्रेसले बहुमत कसरी हासिल गर्ने र पार्टी चलायमान कसरी बनाउने भन्ने बारेमा आज हामीले उहाँहरूको कुरा सुन्नुपर्छ भन्दै समयको पाबन्दीले गर्दा म धेरै बोल्न चाहिनँ। म आर्मीको मान्छे, समयमा असाध्यै ख्याल गर्ने मान्छे। यति कुरा यहाँहरू समक्ष राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। छोरा आशिष विक रुखबाट लडेर दुवै हात स्टिल हालेको, छाती खराब भएको छ। उक्त बालकलाई सहायताको अपेक्षा राखेका छौँ। सबैले सक्दो सहायता गरिदिन अनुरोध गर्दछौँ, किनकि उसको घरको आर्थिक स्थिति नाजुक छ। बिहान बेलुकाको छाक टार्न पनि मुस्किल छ। यो सूचना मलाई वडा नम्बर 1 का सभापति क्याप्टेन बुद्धिबहादुर थापाज्यूले उपलब्ध गराउनु भएको छ र कृपया सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूले आकाश अधिकारीज्यूसँग सम्पर्क गरी उहाँहरूलाई आर्थिक सहयोग प्रदान गर्न इच्छा हुने व्यक्तित्वहरूलाई सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब म यसै गरी आफ्नो शुभकामना मन्तव्यको लागि मैले यहाँ जानकारी पनि गराउन चाहन्छु। हामीले केही व्यक्तित्वहरूलाई यहाँ वक्ताको रूपमा राखेका छौँ। समयको पाबन्दी छ, हामीले सबै व्यक्तित्वहरूलाई समय दिन मन लागेको थियो, तर हामी यसमा सरी भन्नै पर्छ। त्यसको लागि हामीले जुन वक्ताको रूपमा राख्नुभएका व्यक्तित्वहरू मध्ये पनि प्रदेश कका सभापति दुर्गा प्रसाद सुवेदीज्यूले समयको पाबन्दीले गर्दाखेरि मेरो समय महामन्त्रीज्यूलाई नै भयो, म बोल्दिनँ भनेर उहाँले पनि ठुलो उदारता देखाउनु भएको छ। कृपया जोरदार तालीद्वारा उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु होला। यसै गरी नेपाली काङ्ग्रेस महासमिति सदस्य, नेपाली काङ्ग्रेसका युवा नेता हाम्रो यो कार्यक्रमलाई यहाँसम्म आउँदाखेरि सहयोग गर्नुहुने, भरपुर सहयोग गर्नुहुने हामी सबैका चिर परिचित व्यक्तित्व हुनुहुन्छ दीपक गुरुङ माइला। उहाँले पनि मेरो समय पनि म महामन्त्रीज्यूलाई नै म छोडिदिएँ भनेर उहाँले पनि नबोल्ने कुरा उद्घोष गरिसक्नु भएको छ। म उहाँहरूलाई कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक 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 आभार व्यक्त गर्दै अब भने छोटो मिठो शुभकामना मन्तव्यको लागि नेपाली काङ्ग्रेस प्रदेश आमन्त्रित सदस्य, नेपाली काङ्ग्रेस रूपाका उपाध्यक्षका प्रत्याशी उम्मेद्वार नारायण कुमार श्रेष्ठज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्यको लागि सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रूपा गाउँपालिकाका आदरणीय सचिव श्रीधर सर, कार्यक्रमका सभापति विमल बाबु नेउपानेज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री, नेपाली काङ्ग्रेसको मात्रै नभइकन नेपाली जनताका आशा र भरोसाका केन्द्र आदरणीय नेता गगन कुमार थापाज्यू र मञ्चमा रहनुभएका विशिष्ट अतिथिज्यूहरू, उपस्थित विभिन्न गाउँपालिका र महानगरबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आज म धेरै बोल्ने पक्षमा छैन, किनभने हामी धेरै बोलिसकेका छौँ। आज हामीले कुरा बुझिसकेका छौँ। तपाईँहरू आफ्नो मेलाको काम छोडेर यहाँ आउनुभएको छ। मेलाको काम गर्दा पनि खाजा खाने समय भइसक्यो र टरिसक्यो। र मैले के बुझेको छु भने आज तपाईँहरूले हाम्रो माननीय गगन कुमार थापाले के भन्नुहुन्छ भन्ने कुरा सुन्नको लागि तपाईँहरू आउनुभएको छ। मैले त्यो बुझेको छु। त्यसो भएको हुनाले हामी धेरै कुरा बोलिसकेका छौँ। यो रूपा गाउँपालिकाभित्र नेपाली काङ्ग्रेसको नेतृत्वमा धेरै काम भएका छन्, धेरै काम भएका छन्। हामीले धेरै कुरा बोलिसकेका छौँ, तर आज म धेरै बोल्न चाहन्न। अघि पछि हामी चिट दिँदाखेरि पनि चिटको प्रभाव नहेरिकन जबरजस्ती बोल्थ्यौँ, तर म आज बोल्दिनँ। आज मेरो समय मलाई बोल्न दिनुभयो, बोलाउनु भयो, सम्मान गर्नुभयो, यहाँ आयोजकलाई धन्यवाद दिँदै तपाईँहरू गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, विभिन्न पालिकाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो माननीय महामन्त्री गगन कुमार थापाको मन्तव्य के भन्नुहुन्छ भनेर सुन्न आउनुभएको छ। मेरो सम्पूर्ण समय उहाँलाई प्रदान गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना टक्राउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हामी आयोजकले अपेक्षा गरे अनुसार नै आफ्नो समयलाई सदुपयोग गर्दै आफ्नो छोटो मिठो मन्तव्य दिएर बिदाई भइसक्नु भएको छ नेपाली काङ्ग्रेस रूपाका उपाध्यक्षका प्रत्याशी उम्मेद्वार। अब म यसै गरी नेपाली काङ्ग्रेस रूपाका प्रत्येकको जनमनमा बस्न सफल साह्रै विकास प्रेमी नेता, सबैका लोकप्रिय नेता प्रकाश मोहन खनालजी हुनुहुन्छ। उहाँलाई पनि आफ्नो छोटो मिठो शुभकामना मन्तव्यको लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाली काङ्ग्रेस रूपा गाउँपालिकाका सचिव श्रीधर लामिछानेज्यू, दोस्रो रूपा गाउँपालिका आयोजक समितिका सभापति महोदय, आजका प्रमुख आकर्षक 3 करोड नेपाली जनताका भरोसाका केन्द्र युवा नेता नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, यसै पालिका वडा नम्बर 1 मा जन्म भई नेपाली काङ्ग्रेसको सहमहामन्त्री पदमा पुग्न सफल प्रिय भाइ जीवन परियारज्यू, यो मुस्लिम समुदायको बाहुल्यता रहेको रूपाकोटमा मुस्लिमहरूको लगायत सम्पूर्ण रूपावासीको सम्मानलाई कायम राख्न हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुभएका आदरणीय मुस्लिम सङ्घका पूर्व केन्द्रीय अध्यक्ष एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारज्यू, मञ्चासीन सम्पूर्ण नेतागण र मञ्चको अग्रभागमा ठुलो सङ्ख्यामा रहनुभएका आदरणीय महिला दिदीबहिनीहरू र सज्जनवृन्दहरू, समय छोटो छ।
अब यहाँ धेरै कुरा आयो, मैले धेरै बोले भने महामन्त्रीको समय लिइदिएको जस्तो तपाईँहरूलाई भान पर्छ। पूर्ववक्ता मित्रहरूले कतिले महामन्त्रीलाई समय दिनुभयो, कतिले महामन्त्रीको नाममा वक्तव्य आफ्नो मन्तव्य छोट्याएर जानुभयो। मैले लामो बोले भने त्यो अन्याय हुनेछ। फेरि पनि रूपाका कुरा केही कुरा बोल्नै छ, नबोली नहुने पनि छ, त्यतापट्टि पनि जान्छु। म धेरै राजनीति भन्दा पनि म विकासतिर जान्छु। अहिले साँच्चै भन्दा यो बजेट निर्माण प्रक्रिया केही केन्द्रको त टुङ्गिन टुङ्गिन लागेको छ, प्रदेशको सुरुवात छ र पालिकाहरूको पनि सुरुवात छ। यो बजेट निर्माणको सिलसिलामा हाम्रा कतिपय विकाससँग जोडिनुभएका हाम्रा साथीहरू यहाँ अझै पनि झोलामा निवेदन बोकेर यहाँ आउनुभएको छ। नेतालाई भेटेर एउटा भने पनि योजना पार्छु भनेर आउनुभएको छ। हाम्रो वडा नम्बर 7 को सभापतिले केही कुरा पनि राखेर जानुभएको छ। मैले यी सानातिना कुरा भन्दा पनि रूपा गाउँपालिकाको समग्र विकासको लागि गर्नै पर्ने र सम्भावना रहेका दुईटा प्रमुख योजनाहरू जसले गर्दाखेरि यो क्षेत्रको आर्थिक गतिविधि चलायमान हुन सक्ने, थुप्रै रोजगारी सिर्जना हुन सक्ने, यहाँका सानातिना विकास निर्माणको समस्या यहीँको आम्दानीबाट चाहिँ हामीले गर्न सक्ने र केन्द्र र प्रदेशको मुख ताक्न नपर्ने योजनाहरू हामीसँग छन्। ती योजना सुरुवात गर्नको लागि आजैदेखि त मैले सहमहामन्त्रीलाई पटक पटक यो कुरा मैले भनिरहेको छु। आज महामन्त्री समेत साहसी राखेर महामन्त्रीज्यूले यस धरतीको प्रमुख माग यो हो, रूपावासीको यो योजना हो भनेर यसलाई नबिर्सिकन यसै 82-83 को जुन वार्षिक बजेटमा यो योजना राखिदिनु हुनेछ भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। यही रूपा गाउँपालिकाको काखैमै रहेको जुन एकीकृत रूपाताल विकास परियोजना भन्ने अरबौंको प्रोजेक्ट अहिले निर्माणाधीन अवस्थामा छ। यो परियोजना अत्यन्तै महत्त्वाकांक्षी छ। पर्यटकीय हिसाबले तय गरिएको यो परियोजना त्यो तालको बिचमा जस्तो बाराही मन्दिर छ त्यस्तै मन्दिरको परिकल्पना गरिएको छ, त्यस्तै गार्डनहरू परिकल्पना गरिएको छ। फुटट्र्याकदेखि त लिएर यो तालको वरिपरि हिँड्ने पिच बाटो लगभग कम्प्लिट भइसकेको छ। पुरै रिङ रोड, एकतिर फुटट्र्याक हुन्छ, अर्कोतिर मोटरको बाटो त पिच बाटो भइसकेको छ। बिचमा बाराहीको मन्दिर जस्तो बनाउने त्यो परिकल्पना छ, त्यो अनुसारले काम भइरहेको छ, धमाधम काम भइरहेको छ। वार्षिक अरबौँ रुपियाँ त्यहाँ आएको छ। अब रूपाको विकास त्यो तालको त्यो क्षेत्रलाई मात्र विकास गरेर यो समग्र रूपाको डाँडाको विकास हुन सक्दैन। अब हामीले डाँडाको विकास, त्यहाँ आएको पर्यटक कमसेकम सप्तकोटको अवधारणा मैले ल्याएको छु। जस्तो बागलुङको पञ्चकोट भनेर एउटा पर्यटकीय स्थलको रूपमा आज देशभरिका पर्यटकहरू बागलुङको पञ्चकोट जाने भनेर जसरी जान्छन्, यो रूपा गाउँपालिकामा पनि सप्तकोट छन्। यहाँ भैरवकोट, रूपाकोट, माझकोट, फल्याङकोट, रामकोट, साक्लुङकोट, चिसपानीकोट गरेर सप्तकोटीय एउटा अवधारणा छ। यो सप्तकोटीय अवधारणामा विभिन्न जात जातिको बाहुल्यता छ। बौद्ध धर्मावलम्बी, मुस्लिम धर्मावलम्बी, यहाँ हिन्दू धर्मावलम्बीहरूको यो चाहिँ निवास स्थल भएको हुनाले सबै क्षेत्रको एउटा धार्मिक पर्यटन, पर्यटनको दृष्टिकोणबाट पनि यसलाई हामीले अगाडि बढाउन सकिन्छ। अब यसको लागि एउटा मास्टर प्लान मैले बद्री पाण्डे हाम्रो पर्यटन मन्त्री, उहाँलाई पनि मैले पटक पटक भेट्दाखेरि एउटा डिपिआर र मास्टर प्लान यसको बनाउनु पर्यो। यो नभइकन रूपाकोटको जुन चाहिँ विकास जुन भइरहेको छ त्यो अधुरो हुनेछ। त्यसको लागि एउटा सहायक पर्यटन पूर्वाधारको रूपमा यो डाँडाको सप्तकोटको एउटा विकास, एउटा अवधारणा यो नेपाली काङ्ग्रेसले सुरुवात गर्नुपर्छ। यो गरियो भने सानातिना कुराहरू हाम्रा स्थानीय आवश्यकताहरू यसैले पूर्ति गर्छ। र अर्को कुरा, अत्यन्तै कम लागतमा जलाशययुक्त हिउँदमा पनि हामीले चाहिँ जलविद्युत निकाल्न सकिने कोइले नै जलविद्युत आयोजना छ। अहिले हामीले पैसा भएर पनि सेयर हाल्न नपाउने स्थिति एकातिर छ जलविद्युतमा भने हाम्रो कोइलेनीको ठाउँमा अति कम लागतमा त्यो एउटा जलाशययुक्त जलविद्युत परियोजना सुरुवात गर्न सकिन्छ। त्यसबाट थुप्रै त्यसबाट उत्पादित विद्युत रोयल्टीबाट हाम्रा सानातिना यहाँका विकास निर्माण कामहरू पुरा गर्न सकिन्छ। एउटा कालीगण्डकी, स्याङ्जाको कालीगण्डकी एउटा जलविद्युत परियोजनाले त्यो आसपासका गाउँपालिकामा वर्षेनी 5 करोडदेखि 6 करोड रोयल्टी बापत त्यहाँ पैसा जाँदै रहेछ र त्यो विकास काममा त्यो कसैको मुख ताक्न नपर्ने, गाउँपालिका आफैले त्यो विकासका योजना छानेर आफैले चाहिँ निर्णय गरेर गर्नु सक्छ। हामीले यो खेर गइरहेको पानी अब नेपाल सरकार पहिला यही नेपाल सरकारले यसको गार्जियनसिप लिनु पर्यो र स्थानीय जनताले जसले जति सक्छ त्यति चाहिँ सेयर हाल्ने गरेर एउटा चाहिँ जनता र सरकार मिलेर एउटा साझेदारीमा एउटा चाहिँ यो चाहिँ गरेको तीन जिल्ला प्रभावित हुने, कास्की, लमजुङ र तनहुँका तिनै जिल्ला प्रभावित हुने यो कोइलेनी जलाशययुक्त परियोजना यो निर्माण कार्य हामीले नै सुरु गर्नुपर्छ। हाम्रो जीवन परियार मान्य सांसद यसै क्षेत्रको पार्टीको सहमहामन्त्री, साथमा आज यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो महामन्त्री समेत यहाँ भएको हुनाले महामन्त्रीलाई समेत जीवन परियारको मात्रै पहुँच नपुग्ला, यसमा उहाँले पनि जीवन परियारलाई साथ दिएर यी दुईटा महत्त्वपूर्ण एउटा महत्त्वाकांक्षी परियोजना छन्। यो क्षेत्रलाई साँच्चै यो बात लिएर एउटा नेवी एउटा तरुणले अर्को तरुण काटिरहेको छ। यो भनेको के हो? अब काङ्ग्रेसमा इमान्दार मान्छे अब कसरी लाग्छ? यो भनेको के हो भने सङ्गठनमा अनुशासन नभएर, योग्यता नभएर, संस्थागत मर्यादा नभएर, पार्टी विधि पद्धतिमा नचलेको कारणबाट यी अराजक र हिंस्रक घटना घटेका हुन्। यी घटना प्रतिनिधिमूलक घटना हुन्। हामी एउटा अधिवेशनको सङ्घारमा पनि गएका छौँ। आगामी अधिवेशनमा वडा तहदेखि केन्द्रसम्मको अधिवेशनमा यही संस्कृति, यही संस्कार बढ्दै गयो भने एउटा ठुलो दुर्घटना ननिम्तिएला पनि भन्न सकिँदैन। महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको छ। छिमेकी जिल्ला लमजुङ, त्यहाँको एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई खुकुरी हाल्ने स्थिति सिर्जना भएको छ। व्यक्ति विशेष कसैलाई दोष नदिउँ। हाम्रो संरचनागत संस्थागत रूपमै हामी कमजोरी छौँ। वैचारिक हाम्रो धार कमजोर भएको छ, साङ्गठनिक धार कमजोर भएको छ, पार्टीको सिद्धान्त मरेको छ, स्वार्थमा बाजिएको छ, गुट गुटमा भाँडिएको छ, पार्टी सिद्धान्त मरेको छ। अब योतिर पार्टीलाई लगेर अलिकति कार्यकर्ताको पनि लेभल बनाएर एउटा आचार संहिता बनाएर प्रतिस्पर्धा पनि एउटा समान योग्यताका बिच प्रतिस्पर्धा हुने गरी पार्टीले त्यो खालको एउटा आचार संहिता विधान बनाउनु पर्यो। एउटा एसी दिनको लागि कमसेकम टेस्ट पास हुनुपर्छ। अब प्रतिस्पर्धा पनि त्यस्तै त्यस्तै हुनु पर्यो नि, दुई कक्षा पढेपछि तीन कक्षा जानुपर्छ। अनि कस्तो पुरस्कार र दण्ड र पुरस्कार पनि हुनुपर्छ सङ्गठनमा। अब यहाँ त जसले पार्टीलाई अहित हुने काम गरेको छ, जसले आधिकारिक उम्मेद्वारलाई हराउने काम गरेको छ त्यो पुरस्कृत हुँदै जाने, जसले मरिमरि काम गरेको छ त्यो दण्डित हुनुपर्ने। यस्तो अराजकता, यस्तो भाँड भइरहले अनि असल र इमान्दार मान्छे अनि काङ्ग्रेसमा खोज्न पाइन्छ? पार्टीलाई यही गतिबाट, यही दिशाबाट अब भोलि कसरी लिएर जाने? त्यस्तो गर्विलो इतिहास बोकेको काङ्ग्रेस अहिले निराशाजनक अवस्थामा कार्यकर्ताको चेहरामा गएको छ। भविष्य अनिश्चित छ। यो अवस्थामा अहिलेको महामन्त्रीको पद सम्हाल्नुभएका, भोलिको सभापति हुन्छु भन्ने एउटा खुवाब राख्नुभएका आदरणीय महामन्त्रीज्यू, यो पार्टी रहे सभापति भएको पनि एउटा ऊ हुन्छ, मर्यादा हुन्छ। भोलि गएर प्रधानमन्त्री हुने एउटा हात हुन्छ। पार्टी नै अस्तव्यस्त अराजकताको एउटा उसमा गयो भने कसैको खैरियत छैन। यहाँ प्रकाश खनालको पनि खैरियत छैन, अर्का खनालको पनि खैरियत छैन। टिकट पाउलान् कसैले, तर चुनाव जित्ने कसैको पनि आशै छैन। एउटा उठेछ अर्काले हराउन जान्छ, हराउनेलाई कारवाही हुँदैन, उही पुरस्कृत हुन्छ। भनेपछि अब म पनि किन जिताउन लागि, अर्कोचोटि हराउन लागि म पनि पुरस्कृत हुन्छु कि भनेपछि यिनै कुराहरू राख्दै।
अब सुरु हुन्छ। रूपा गाउँपालिकाले आयोजना गरेको यो सम्मेलन नीति, नेतृत्व र सहभागिताको सुन्दर समन्वय हो। आजको कार्यक्रम अझ विशेष छ, किनभने हाम्रो पार्टीका तीन प्रेरणादायी व्यक्तित्वज्यूहरू माननीय गगन कुमार थापाज्यू, जसको दूरदृष्टि र निडर विचारले आजको युवा पुस्तालाई मार्गदर्शन गरिरहेको छ, र माननीय जीवन परियारज्यू, जसले सामाजिक न्याय, समानता र समावेशिताका लागि निरन्तर आवाज उठाइरहनु भएको छ, र केन्द्रीय सदस्य अब्दुल सत्तारज्यूले जसको सङ्गठनात्मक योगदान र पार्टीप्रति निष्ठा उदाहरणीय छ। यी सबै महानुभावहरूको उपस्थिति नै यो सम्मेलनको लागि गौरवको विषय हो। हामी काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँहरूबाट नेतृत्व, इमान्दारी र परिवर्तनको प्रेरणा लिनुपर्दछ। तर रूपाको सङ्गठनको सवाल छ, यहाँ पनि केन्द्र, जिल्ला र अवाञ्छित तत्त्वहरूको प्रभावमा कमी छैन। सङ्गठनको चिन्ता गरेर अहोरात्र समाज विकासको र जनताको सेवामा खटिरहनेहरू सदैवको भागीदार हुने र पार्टीको हित विपरीत कार्य गर्नेहरू पुरस्कृत भएका छन्। रात दिन सङ्गठनको चिन्ता गर्नेहरू दण्डित हुँदै जाने र अनैतिक काम गर्नेहरू पुरस्कृत हुँदै जाँदा भोलिका दिनमा असल र इमान्दार कार्यकर्ताको स्थान यो पार्टीमा रहला कि नरहला भन्ने एउटा प्रश्नवाचक चिन्ह रहेको छ। यसतर्फ सोच्ने कि नसोच्ने, तसर्थ पार्टीको भविष्य कता जाला लैजाला अब पनि नसोचे कहिले सोच्ने, हामीले पनि नसोचिए कसले सोच्ने। तसर्थ आज रूपामा धेरै योजना विकासका कुराहरू आदरणीय अग्रज रूपाका तन जन जनका यी जम्मै वन पाखा पहेराका परिचित व्यक्तित्व आदरणीय दाई प्रकाशमान खनालज्यूले भनिसक्नु भएको छ। तसर्थ मैले यो रूपाको विकासको कुरा नगरिकन एउटा पार्टीको अनुशासन अनुशासितको बारेमा मैले छोटो कुरा राख्न चाहे। तसर्थ यसतर्फ सोच्ने कि नसोच्ने, यतिकै हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसले राजनीतिक मूलधारमा नेपाली महिलाहरू जो काङ्ग्रेसको राजनीतिक सिद्धान्तप्रति आस्था राख्छन्, समावेशी र समानता प्रतिनिधित्वको लागि उनीहरूलाई काङ्ग्रेसको मूल राजनीतिमा ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नमा म विश्वस्त छु। पार्टीको कदम जम्मा अभियानलाई शीर्षार्थ नेताहरूले गम्भीरतापूर्वक अवलम्बन गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त छु। त्यसैले समयको पाबन्दी छ। हामी सबैका भरोसाका केन्द्रबिन्दु आदरणीय महामन्त्रीज्यू, सहमहामन्त्रीज्यूहरूको अत्यन्तै महत्त्वपूर्ण समय धेरै।
राजनैतिक वितृष्णा जागेको छ। म यो भन्न चाहन्छु, जागेको छ र यो जाग्नुको कारण सामाजिक न्याय सहितको 2072 सालको संविधान जारी भएपछि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि जननिर्वाचित नेतृत्वबाट स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बन्नेछ। शक्ति विकेन्द्रीकरणको सिद्धान्त अनुसार सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्नेछ। पारदर्शिता, जवाबदेहिता प्रतिबद्ध भएर विधिको शासन व्यवस्था चल्नेछ। नेपाली नागरिकले सर्वसुलभ तरिकाले सेवा सुविधा पाउनेछन्। देशमा स्थिर सरकार बन्नेछ। देश विकासले गति लिनेछ र औद्योगिक क्रान्तिले रोजगारीको सिर्जना हुनेछ भनेर जुन परिकल्पना गरेका थियौँ त्यो परिकल्पना अधुरै रहेको छ। किनभने गाउँ दराजका नेपाली नागरिकको अवस्थामा कुनै परिवर्तन आएको छैन। मानव जीवनको आधारभूत आवश्यकता परिपूर्ति गर्न आवश्यक पर्ने पूर्वाधारहरू यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता भौतिक पूर्वाधारहरू 2070 साल तिर नै लगभग पुरा भइसकेका थिए। 2074 सालको तिनै तहको निर्वाचनपछि रूपा गाउँपालिकाको बारेमा भन्ने हो भने नवराज ओझाको नेतृत्वमा परिचालित स्थानीय सरकारले रूपा रिङ रोड बाहेक अरू त्यस्तो देखिने केही काम गरेको छैन। विभिन्न शीर्षकमा आउने बजेट आफ्नो कार्यकर्तालाई पोस्ने काम गरेको छ र कार्यकर्ताको जागिर खाने भर्ती थलो बनाएको छ र मागी खाने भाँडे बनाएको छ। सङ्घीय सरकारको कुरा गर्ने हो भने मिश्रित निर्वाचित प्रणालीको कारणले गर्दा कुनै पनि दलको दुई तिहाईको सरकार बन्न सक्ने अवस्थै छैन। मिलिजुली सरकार बनाउँछ, गणितीय हिसाबले स्थिर सरकार बन्नै सक्दैन। कुर्सीको खेलमा घुमिरहेको छ। साँच्चै भन्यो भने 2074 साल यताको सङ्घीय सरकारले आशा लाग्दो काम गर्नको सट्टा ठुला ठुला काण्डै काण्ड मचाएको छ। उद्योग कल कारखानाहरू प्राय बन्द भइसकेका छन्। नेपालमा राजनीतिक रोजगारीको अवसर नहुनुको साथै विदेशी पैसाको भ्यालु बढी भएको हुँदा युवा सबै विदेशिएका छन्। हाल आएर पछिल्लो चरणमा देशकै सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र दोस्रो ठुलो पार्टी नेकपा एमाले मिलेर स्थिर सरकार र संविधान संशोधनको एजेन्डा लिएर बनेको सरकारले प्रधानमन्त्रीले संविधान संशोधन प्रक्रियालाई चटक्कै बिर्सिएर दुई तिहाईको दम्भ बोकेर जननिर्वाचित तानाशाह जस्तो बनेर युवा सङ्घलाई सडकमा उतारेर शक्ति प्रदर्शन गरेको छ। लोड सेडिङ मुक्तको श्रेय पाएका कुलमान घिसिङलाई पदावधि नपुग्दै बिचैमा पदच्युत गरेर नेपाली नागरिकलाई चिढाउने काम गरेको छ। आर्थिक अवस्था डामाडोल भएको अवस्थामा गभर्नर नियुक्ति गर्न ढिलाइ गरिरहेको छ। शिक्षकहरू महिनौसम्म म यो सक्ने हो के शिक्षकहरू महिनौ शिक्षकहरू